स्पोर्ट्सको फाइदा भनेको नि, त्यसको बाई प्रोडक्ट भनेको तपाईँको समुदायलाई एउटा भनौँ न एकै ठाउँमा ल्याउने एउटा आफ्नो पक्ष छँदैछ। र यसले खेलाडी साथीहरूलाई, विशेष गरी यङ जेनेरेसन खेलाडी साथीहरूलाई त्यो माइन्ड डिस्ट्र्याक्सन गर्छ नि तपाईँको। कस्तो भनेदेखि हामी नेपालबाट सात समुद्र पार गरेर हामी अस्ट्रेलियामा आएको छौँ, तर हाम्रो परिस्थिति के छ भने नेपालमा हुँदो हो त पूर्वको मान्छेले पश्चिमको मान्छेलाई भेट्न गाह्रो हुन्छ। अस्ट्रेलियामा हाम्रो के छ भने तपाईँको यो गभर्न बाई चाहिँ एजुकेसन डिपार्टमेन्ट, त्यहाँ जानको लागि चाहिँ के अरे you have to have studied in Bachelors of Education अथवा तपाईँको चाहिँ के एजुकेसन फ्याकल्टीमा जानै पऱ्यो। यदि तपाईँ आफ्नो राइट्स खोज्नुहुन्छ भने पहिलो कुरो अरूलाई पनि रेस्पेक्ट गर्नुहोस्, आफूले पनि रेस्पेक्ट पाइन्छ। अनि अर्को कुरा भनेको तपाईँको चाहिँ रिस्पोन्सिबिलिटी।
नमस्कार, पाइनियर पडमा यहाँहरूलाई स्वागत छ। म तपाईँहरूको होस्ट र रियल इस्टेट कन्सल्टेन्ट सुरज सिलवाल। आजको एपिसोडमा हामी ओएनएसएमका प्रेसिडेन्ट आङ दावा शेर्पासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको नेपाली कम्युनिटीप्रतिको योगदान र संलग्नता धेरै पुरानो छ। He is a former president of NAWA and member of various social organization and events and sports clubs as well. Let's welcome him to the show. Dai, welcome to the show.
नमस्कार सुरज भाइ।
अहिले आजभोलि चाहिँ केमा काम गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ?
अहिले भन्नुपर्दाखेरि म यो ओएनएसएम जुन ओसियाना नेपाली स्पोर्ट्स मिट हो, त्यसैको तयारीको दौरानमा चाहिँ अलिक व्यस्तै छु।
जस्तो यो सामाजिक कार्यमा एकदम सहभागी हुनुहुन्छ, हामीभन्दा धेरै अगाडि पुग्नुहुन्छ, हरेक इभेन्टमा पुगिराख्नु भएको हुनुहुन्छ होइन। अनि यो मोटिभेसन, यो ऊर्जा चाहिँ भनौँ न तपाईँलाई यो मोटिभेसन अझ इन्सपिरेसन चाहिँ कसरी आयो?
If you got will, there is way भन्छ नि, एउटा भनाइ छ नि।
हो हो।
त्यस्तै अब भनौँ न यो सोसियल एक्टिभिटीमा लाग्नु चाहिँ कसो भने एउटा नसा जस्तो भनौँ न, अब इन्भल्भ भइयो। त्यो परिस्थिति के थियो भने जब म यहाँ पर्थमा आएको थिएँ त्यतिखेरको एउटा परिस्थिति के थियो भने नगण्य सङ्ख्यामा मात्र नेपाली थियो। जस्तो अब म 1999को अन्तिममा यहाँ पर्थमा आएँ, त्यतिखेर लगभग थियो होला 50-60को हाराहारीमा।
हजुर।
र जब मैले 2007मा पर्थ छोडेँ, केही वर्षको लागि पर्थ भनेर वेस्टर्न अस्ट्रेलियामै मुभ भएँ।
ए ओके।
आउट अफ पर्थ जाँदाखेरि यहाँको लगभग हाम्रो जनसङ्ख्या थियो 175 200को हाराहारीमा।
वाउ।
त्यो सानो जनसङ्ख्या हुँदाखेरि जुन एउटा कम्युनिटीको एउटा बन्ड हुन्छ नि, हामी नेपालीको एउटा बन्ड, त्यो भनौँ न कम्युनिटीमा एकअर्कामा घुलमिल, चाडपर्वहरूमा चाहिँ भेटघाट, त्यस्तै भनौँ न के अरे विकेन्डहरूमा भेटघाट, सामान्य यसरी नै त्यो एउटा सानो कम्युनिटी ग्रो हुँदै जाँदाखेरि एउटा अपनत्व भन्ने हुन्छ नि।
हो हो।
जस्तो अब कुनै फ्यामिलीलाई आफ्नो बच्चाको चाहिँ माया हुन्छ अथवा आफ्नो जग्गाको माया हुन्छ, आफ्नो ठाउँको माया हुन्छ, त्यस्तै यसै सानो सानोबाट चाहिँ यति ठुलो हुँदाखेरि चाहिँ यो नेपाली कम्युनिटी ग्रो भएको देख्दाखेरि म खुसी छु। र अघि मैले भाइलाई भने एउटा नसा जस्तै हो कम्युनिटीमा लाग्नु भनेको। एक्टिभिटीमा इन्भल्भ हुँदै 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 जाँदाखेरि it becomes a second nature. त्यसले गर्दाखेरि भनौँ न टाइम निकाल्न डेफिनेटली हो, फ्यामिली हुँदाखेरि अलिकति गाह्रो हुन्थ्यो सानो बच्चाहरू हुँदाखेरि। अहिले अब बच्चा अलिकति हुर्किसकेको छ होइन, त्यही पनि अब बाई प्रोफेसन अथवा भनौँ न घराइसी हिसाबले कतिपय कुराहरूमा हामीले भने जति समय दिन सक्दैनौँ, त्यही पनि जहाँ हुन्छ त्यहाँ उपस्थित हुने कोसिस चाहिँ गर्छु म।
प्रोग्रामहरू फेरि विकेन्डहरूमा हुन्छ, अनि सोसल इभेन्ट, सोसल वर्क्स भनेको यस्तो हो कि जस्तो विकेन्डहरूमा एकदम प्रिमियम टाइम हुन्छ नि, एकदम प्राइम टाइम, जस्तो आफूलाई फ्यामिलीको लागि दिनुपर्ने टाइम नै फेरि सोसल वर्क्समा अथवा त्यो उसमा दिनुपर्ने, जस्तो विकेन्ड भयो फेस्टिभलहरूमा, अनि त्योहरू हुँदाखेरि चाहिँ अलिकति फ्यामिलीलाई टाइम नदिएको जस्तो पनि देखिन सकिन्छ कि। अनि त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, फ्यामिलीको सपोर्ट कस्तो छ?
त्यो यस्तो छ तपाईँको, हामी भनौँ न ओपनली आज मेरो यहाँनिर यस्तो प्रोग्राम छ अथवा चाहिँ अबको एक हप्ता मेरो यस्तो प्रोग्राम छ, त्यो एक किसिमको रुटिन। Communication is very important फ्यामिलीमा, कम्युनिकेसन चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ। त्यही कारणले अब भनौँ न जस्तो आज म यहाँ आउँदैछु, मेरो 8 बजे चाहिँ के अरे पायनियर पर्थसँग चाहिँ के अरे मेरो भेटघाट छ भन्दाखेरि that's fine, it's understandable. यसरी नै हो। भनौँ न के अरे अब definitely it's hard to juggle, तर भनिन्छ नि तपाईँको कतिपय कुराहरूलाई ब्यालेन्स वेमा जाँदाखेरि सकिँदो रहेछ भन्ने कुरो।
अघि हामीले कुरा गर्दै जाँदाखेरि ओएनएसएम को कुरा गरियो होइन, अब यो पर्थमा हुँदैछ, यो हरेक 2 वर्षमा हुन्छ कि एभ्री इयर्स हुन्छ यो?
यो हाम्रो चाहिँ नि के अरे एभ्री 2 इयर्समा हुने प्रोग्राम हो। इनिसियली जुन एउटा इन्सेप्सन फेजमा जुन परिकल्पना गरेको थियो मिनी ओलम्पिक अवधारणामा जाँदाखेरि एभ्री 2 इयर्स।
ए ओके। अनि पर्थमा चाहिँ पहिलोचोटि हुँदैछ?
यो पर्थको पहिलोचोटि। जस्तो अब ओएनएसएमको पनि म अलिकति हिस्ट्री पनि बताउन चाहन्छु। हाम्रा धेरै नै अग्रज दाजुहरू हुनुहुन्छन्, सायद उहाँहरू सबैको नाम लिँदाखेरि समय लाग्ला, तर मैले एकमुष्ट के भन्छु भने स्पोर्ट्स इन्थुजियास्ट दाइहरू हुनुहुन्छ, जस्तो मेलबर्नमा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ, त्यसै ब्रिस्बेनमा हुनुहुन्छ, क्यानबरामा हुनुहुन्छ होइन। उहाँको एउटा ग्रुपले कस्तो भने एउटा सोसियल रूपमा सुरु गर्नुभएको गेम र उहाँहरूको त्यो परिकल्पना कस्तो थियो भने यसलाई अब हामीमा भित्र मात्र सीमित नराखिकन ब्रोडर नेप्लिज कम्युनिटीमा लाँदाखेरि कसो होला भन्ने यो कफी गफमा नै यसरी चाहिँ इभल्भ भएको हो। र 2013देखि चाहिँ यसलाई चाहिँ एक किसिमको अब अफिसियल रूपमा सुरु भएको 2013, 14 अनि त्यस पछाडि चाहिँ 16 जुन हाम्रो पहिलो प्रयास थियो डब्लुएको कम्युनिटीबाट, जुन ताकमा म नावाको प्रेसिडेन्ट पनि थिएँ। हामीले चाहिँ क्रिकेट टिम, टेबल टेनिस र दौडमा चाहिँ भाग लिएको थियौँ ब्रिस्बेनमा। र यो सम्भवतः के अरे भनौँ न के अरे हाम्रो पहिलो ओएनएसएमको सहभागी त रहेको थियो। र त्यस पछाडि चाहिँ 2018मा सिडनीमा भएको थियो, 2020मा चाहिँ क्यानबरामा हुनेवाला थियो। तर यो भनौँ न महामारी, कोरोनाको महामारीले गर्दाखेरि 2020मा हुन सकेन। त्यस्तै अब त्यसलाई पुस हुँदै जाँदाखेरि लास्ट 2023मा हामीले त्यो सम्पन्न गऱ्यौँ। भनौँ क्यानबराले चाहिँ आयोजना गरेको थियो, त्यसमा हामी पनि सहभागी भयौँ। र त्यस पछाडिको चाहिँ फ्ल्यागसिप चाहिँ के अरे हामीले पर्थमा ल्याउन सफल भयौँ।
पर्थमा आइसकेपछि यहाँको बिजनेस ओनर्सहरू, भनौँ न अग्रज दाजुहरू अनि बिजनेस ओनर्सहरूको अनि यो मल्टिकल्चरल एसोसिएसनको उहाँहरूको सपोर्ट चाहिँ कस्तो छ?
अहिले सपोर्ट डेफिनेटली छ। अब यसलाई हामी भौगोलिक हिसाबले ठुलो स्टेट हौँ, तर तपाईँको व्यावसायिक हिसाबले भनौँ यहाँ चाहिँ जति पनि हुने व्यावसायिक क्रियाकलापहरू इस्टर्न स्टेटको दाँजोमा अलिक कमै छ। त्यसले गर्दाखेरि पनि सायद नम्बरको हिसाबले नहोला, तर क्वान्टिटीको हिसाबमा नभए क्वालिटीको हिसाबले उहाँहरूको इन्भल्भमेन्ट छ। उहाँहरूको जुन भनौँ न उहाँहरूको जुन एस्योरेन्स थियो, त्यो एस्योरेन्सले गर्दा नै के अरे हामी डब्लुएमा गर्न सफल हुन्छौँ भन्ने हिसाबले त्यो एउटा आत्मबल उहाँले दिनुभयो। भनौँ न हाम्रो डब्लुएको होल कम्युनिटीका साथीहरूले भन्नुभयो। त्यसै अनुरूप चाहिँ के अरे हामीले यो कुरामा लागेका छौँ। भाइले भनिहाल्नुभयो जस्तो अब ओसियाना भनेको तपाईँको चाहिँ खालि अस्ट्रेलिया मात्र नभइकन जस्तो अस्ट्रेलियाको 6 states, 2 territories, New Zealand र हामीले सकेसम्म पपुवा न्यू गिनियाबाट पनि चाहिँ के ल्याउने प्रयत्न चाहिँ यो हाम्रो उद्देश्य हो। र यो उद्देश्यलाई अवश्य पनि भविष्यमा यसले भनौँ न यसरी हामीले सस्टेनेबल हिसाबमा लान सक्यौँ भने why not होइन, भनौँ त अब इभन पेसिफिक ओसियाना पेसिफिक रिजन पनि जान सक्छौँ।
जस्तो अब यसको लागि यो ठुलो टुर्नामेन्ट हो होइन, अब सबै स्टेटबाट प्लेयरहरू आउनुहुन्छ, उहाँहरूको लागि एकोमोडेसनदेखिको लिएर त्यो म्यानेजमेन्ट सबै हुन्छ। I think यो 1 विक रन हुन्छ।
3 days।
3 days
3 days यो ओभर तपाईँको लङ इस्टर हलिडेको विकेन्डमा हो, जसको लागि चाहिँ अब एकोमोडेसन जति हामी उहाँलाई सहयोग गर्न तत्पर छौँ, त्यही पनि अब विविध कारणहरूले गर्दाखेरि आर्थिक नै भनौँ न मेन कुरा, यसले गर्दाखेरि उहाँलाई हामी त्यो सहजीकरण गर्न सक्छौँ। त्यो उहाँहरूको लागि चाहिँ हामीले एकोमोडेसन जस्तो अब भनौँ न साथीभाइहरू कहाँ बस्नुहुन्छ उहाँहरू होइन, we are happy भन्ने हिसाबले एडजस्ट गर्न सक्नुहुने उहाँलाई त्यो किसिमको भनौँ न हामी सहयोग पनि गर्छौँ। तर अब होटेलै नै के अरे हामीले रिजर्भ गरेर उहाँलाई त्यसरी राख्न चाहिँ अहिले चाहिँ अलि असमर्थै छौँ र योभन्दा अगाडि भएको पनि छैन होइन, यो सम्भव छैन भनौँ न अहिले आर्थिक हिसाबले। ओएनएसएम भनेको एउटा मिनी ओलम्पिकको अवधारणामा चाहिँ सुरु भएको हो।
हजुर।
र अब त्यही अनुरूप हामीले पनि अब ओलम्पिक भिलेजै भनेर पनि राख्न सक्थ्यौँ होला कुनै एउटा पर्टिकुलर एरियामा।
हो।
तर यो चाहिँ धेरै फ्याक्टर्सहरू छन्। तपाईँको पहिलो फ्याक्टर भनेको त अर्थ नै हो र दोस्रो फ्याक्टर भनेको तपाईँको हामीले त्यो अर्गनाइज गर्दै गर्दाखेरि पनि भनौँ न त्यो बुकिङ गर्नुपर्ने हुन्छ। कति साथीहरूले, इन्ट्रेस्टका साथीहरूले चाहिँ लास्ट मिनटसम्म पनि उहाँहरूको अब जाने नजाने यी इत्यादि कुराहरूले गर्दाखेरि त्यसमा अलिकति असहज भएको हुनाले पनि त्यो सायद अहिले सम्भव नहोला। हामी भनौँ न आशा गर्छौँ भविष्यमा यस्ता किसिमको पनि दिनुहोस् कि अर्गनाइजरले चाहिँ यसै एकोमोडेसनहरू भनौँ, ट्रान्सपोर्टेसनहरू चाहिँ के अरे एकदमै अर्गनाइज गर्न सक्यो भने राम्रो।
धेरै स्पोन्सरहरू अलमोस्ट लक गरिसक्नु भएको छ होइन? अनि हरेक विधाहरूमा पनि टाइटल स्पोन्सरहरू हुनुहुन्छ। अनि यसको प्रोग्रेस, त्यो स्पोन्सरसिपहरूको त्यो पाटो चाहिँ कतिको प्रोग्रेस भइरहेछ?
यसमा अपेक्षाकृत रूपमा चाहिँ अगाडि बढ्न सकेका छैन होइन, किनभने हामीसँग 10वटा स्पोर्ट्स विधाहरू छन्, जसमध्ये 5-6वटा जतिको चाहिँ लकिन भइसकेको छ र एक दुईवटा चाहिँ अब लकिन हुने तयारीमा छ। त्यो हुँदाहुँदै पनि हामीलाई सहज कसरी हुन्थ्यो भने भनौँ न 2024को अन्तिमसम्म हाम्रो लक्ष्य सबै स्पोन्सरसिपहरू चाहिँ लकिन भइसकेको खण्डमा हामीलाई अरू अरू भनौँ न व्यवस्थापन पक्षतिर जान पाए हुन्थ्यो भन्ने हाम्रो चाहना थियो। तर अब हाम्रो डब्लुएको तपाईँलाई नै थाहा छ, डब्लुएको कम्युनिटीमा विगत 6-8 महिनादेखि यति धेरै प्रोग्रामहरू चाहिँ के अरे आयोजना भयो। अब विशेष त भनौँ न के अरे हाम्रो डब्लुएको लागि एउटा गौरवको कुरो, पशुपतिनाथ बौद्धनाथ मन्दिरको चाहिँ एउटा जग्गा हामीले लिन सफल भएका थियौँ। त्यसमा पनि यहाँका व्यवसाय भनौँ इन्डिभिजुअलहरू सबैले चाहिँ कन्ट्रिब्युट गर्नुभयो। त्यस्तै अब भनौँ न विविध कार्यक्रमहरू गर्दाखेरि नेपाल फेस्टिभल भयो। अब हामी जाने उहाँहरू कहाँ नै हो भन्दाखेरि यो फाइनेन्सियली अलिकति बर्डन भएको हिसाबले पनि अलिकति गाह्रो छ। त्यो गाह्रो हुँदाहुँदै पनि उहाँले चाहिँ के सहयोग गर्नुभएको छ। त्यो स्थितिमा के अरे हामीले भनौँ न यसलाई अझै पनि हामीसँग चाहिँ के अरे 100 दिनभन्दा लगभग 100 दिनको हाराहारी छ। त्योभित्र चाहिँ के अरे उहाँहरूबाट ती सहयोगहरू पाउँछौँ र यसलाई चाहिँ एकदमै स्मुथ रूपमा हामी रनिङ गर्न सफल होइन्छौँ भन्ने कुरामा विश्वस्त छु म। यो स्पोर्ट्सको फाइदा भनेको नि त्यसको बाई प्रोडक्ट भनेको तपाईँको समुदायलाई एउटा भनौँ न एकै ठाउँमा ल्याउने एउटा आफ्नो पक्ष छँदैछ र यसले खेलाडी साथीहरूलाई, विशेष गरी यङ जेनेरेसन खेलाडी साथीहरूलाई त्यो माइन्ड डिस्ट्र्याक्सन गर्छ नि तपाईँको। जस्तो अब एउटा यो भन्नै पर्ने हुन्छ, हाम्रा कतिपय साथीहरू भनौँ न विशेष गरी यङ जेनेरेसनका साथीहरू को समयलाई सही सदुपयोग गर्न नसकेको खण्डमा कहिलेकाहीँ विभिन्न किसिमकाहरू अवरोधहरू आउन सक्छन्। जस्तो अब भनौँ न उहाँलाई चाहिँ के अरे कुलततिर लाग्न सक्ने अथवा चाहिँ के अरे त्यो आफूसँग भएको टाइमलाई चाहिँ अलिक प्रोडक्टिभ हिसाबले लान नसक्ने त्यस्ता किसिमका भनौँ न परिस्थितिबाट चाहिँ यसले डेफिनेटली डिस्ट्र्याक्ट गर्छ र मेन्टली पनि स्पोर्ट्सले धेरै हेल्प गर्छ। र भनौँ न के अरे कम्युनिटीको बन्ड भने त आफ्नो ठाउँमा छँदैछ। मैले उदाहरण दिन्छु र भनौँ न दिइरहेको छु र दिनेछु। कस्तो भनेदेखि हामी नेपालबाट सात समुद्र पार गरेर हामी अस्ट्रेलियामा आएको छौँ, तर हाम्रो परिस्थिति के छ भने नेपालमा हुँदो हो त पूर्वको मान्छेले पश्चिमको मान्छेलाई भेट्न गाह्रो हुन्छ नि।
गाह्रो छ।
जस्तो अब काठमाडौँ राजधानी हो, त्यहाँ हामी भेट्छौँ। त्यसबाहेक हाम्रो सामिप्यता भनौँ न के हाम्रो कल्चरल एक्सचेन्ज भन्ने कुरा कमै हुन्छ। यो विश्वास गर्नुहोस्, मैले आफूले भोगेको चाहिँ के अरे जुन एउटा भनौँ न एक अर्काको बारेमा जान्न सक्ने त्यो सामिप्यता भन्ने नेपालमा थिएन। जब हामी अस्ट्रेलियामा आयौँ, यहाँ कस्तो हुन्छ भने तपाईँको अलिकति थोरै नेपाली लभर्सको चाहिँ के अरे मान्छेहरू देखे पनि हामी ओहो, त्यो सुरु सुरुको स्थिति त्यस्तो थियो। भनौँ न के अरे हामी सिटीमा काम गर्दाखेरि जो कोही पनि सुरु सुरुको अवस्थामा 2005-6 को कुरा हो, कोही मान्छे भनौँ न हामी चाहिँ के अरे वकिङ हुँदै गर्दाखेरि पास भयो भने हामी ओहो उहाँ नेपाली जस्तो देखिनु हुँदो रहेछ, अथवा उहाँहरू कुरा गरेको चाहिँ के लजबाट ठ्याक्कै टिपिन्छ नि, अनि अह नेपाली। हामी त्यो त्यस्तो किसिमको चाहिँ अवस्थाबाट हामी यहाँ आइपुग्दाखेरि यो नेपाली कम्युनिटीभित्र पनि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मका सबैलाई के अरे हामीले एउटा समेट्न सक्ने, एक अर्का बिचमा चाहिँ एउटा अन्तर्क्रिया गर्ने एउटा माध्यम पनि, एउटा भनौँ न प्लेटफर्म पनि बन्दो रहेछ भाइ यो स्पोर्ट्स भन्ने कुरो।
मैले रियल इस्टेटमा अब पहिला प्रपर्टी म्यानेजमेन्टमा थिएँ, अहिले सेल्समा आइसकेपछि म कम्युनिटीमा अझ धेरै देखिरहेको छु, किन देखिनु पनि पर्छ सेल्समा चाहिँ। अनि यसमा अब दाईहरू जस्तै अनि सिनियरहरूबाट एकदमै सपोर्ट छ।
प्लस जुन त्यो सपोर्ट, जुन कम्युनिटी इन्गेजमेन्ट होइन, जति पनि इभेन्टहरू भइरहेछ, त्यो देखेर मलाई आउटर कम्युनिटीहरूले पनि अनि मेरो चाहिँ आफ्नो प्रिन्सिपलहरूले पनि मलाई प्रेज गर्छ क्या। They are saying तपाईँ तिमीहरूको कम्युनिटी चाहिँ कति राम्रो छ, एकदम युनाइटेड छ, they are really supporting you, त्यो किसिमको छ होइन। अनि स्पोर्ट्सहरूले चाहिँ I think यसलाई अझ एकदम मजबुत बनाउँछ जस्तो लाग्छ मलाई। अनि यसलाई चाहिँ अझ त्यो कायम राख्नलाई भनौँ न, कति कम्युनिटीहरू के छ भने अरू कम्युनिटीको पसल नजिकै छ भने पनि त्यो आफ्नो कम्युनिटीको मान्छेले कोही पसल कहीँ छ भने बरु 15-20 मिनट ट्राभल गरेर होस्, 30 मिनट ट्राभल गरेर पनि आफ्नै कम्युनिटीको लागि सपोर्ट गर्नलाई त्यहाँ गएर सपिङ गर्ने ट्रेन्डहरू छ होइन। त्यो ट्रेन्डहरू चाहिँ बनाउनको लागि अझ यसलाई चाहिँ अझ एकदम फराकिलो, अझ एकदम झाँगिलो बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ दाइलाई?
जरुर। हामी भनौँ न के अरे, एक किसिमले हामी विदेशमा आएर चाहिँ हाम्रो गाउँतिर भन्ने हुन्छ नि, हाम्रो चाहिँ के तपाईँको चुलो थापेपछि हामी त्यहाँ बस्न सुरु गर्छौँ। हाम्रो जिन्दगी भनौँ न लाइफ त्यहाँ सुरु हुन्छ होइन। त्यो सुरु गर्दै गर्दाखेरि हाम्रो फ्यामिली एउटा कुरो छँदैछ, त्यसपछि आफ्नो आफन्तहरू आफ्नो ठाउँमा छँदैछ, त्यसपछि साथीभाइहरू छ, त्यसपछि आयो समुदाय। त्यो हाम्रो समुदायभित्र चाहिँ के अरे हामीले यस्तो किसिमको वातावरण बनाउनु पऱ्यो कि एक आपसमा समझदारी, एक आपसमा चाहिँ भनौँ न एउटा एक अर्काको चाहिँ रेस्पेक्ट गर्न सक्ने त्यो वातावरण क्रिएट गरेर अगाडि बढ्यौँ भने हामी we will flourish within our community. र यो म देख्दै पनि छु होइन। स्वच्छ प्रतिस्पर्धा कुनै पनि बिजनेसमा हुनुपर्छ भन्ने मेरो मान्यता हो र त्यो भइरहेको पनि देख्छु। अब कतिपय ठाउँमा सबै थोक नहोला, तर योतिर चाहिँ के अरे भनौँ न के अरे हामीले हाम्रै कम्युनिटीमा भएका जति पनि व्यवसायहरू छन् एक अर्कालाई सहयोग गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वस्त पनि छु र गर्नुपर्छ। र यसले नै हो तपाईँको भनौँ न घर, आफ्नो घर नबनिकन अरूको घर बनाउने भन्दाखेरि पनि पहिलो कुरा त आफ्नो घर बनाउनु पऱ्यो। त्यो भनिरहँदाखेरि अब कहिलेकाहीँ हुन्छ होइन, सामाजिक कार्य मात्रै कति हिँड्छौ के अरे होइन, आफ्नो घर पनि बनाऊ भन्ने किसिमका चाहिँ नि अब अलिकति त्यस्ता किसिमका परिस्थिति नै आउँछन्, त्यो सबैको घरमा आउँछ होइन। तर त्यो भनिरहँदाखेरि we can do things simultaneously र भनौँ न WA मा त्यो वातावरण छ।
आफ्नो फ्यामिली त्यो टाइम सेक्रिफाइस गरेर पनि भनौँ कुनै पोजिसन कुनै आफूलाई देखिन त्यो केही प्राप्तिको लागि भने एकदम प्योर भावनाले चाहिँ तपाईँले कम्युनिटीमा दिइराख्नु भएको छ। यो जुनुन, यो जोस भनौँ न, अनि तपाईँलाई त्यो प्राप्ति चाहिँ के हुन्छ दाइ?
सन्तुष्टि। त्यो हामी आत्मसन्तुष्टि भन्छौँ नि। कम्युनिटीमा गर्दाखेरि अब कतिपयको होला होइन, मैले कुनै एउटा पोजिसन लिएर काम गर्दाखेरि अथवा मैले कुनै एउटा रेस्पोन्सिबिलिटी लिएर कुरा गर्दाखेरि मेरो प्रोफाइल, व्यक्तिगत प्रोफाइल पनि बनाउन सकिन्छ भन्ने एउटा विचार छ। त्यो विचार पनि आफ्नो ठाउँमा राम्रो कुरो हो। तर अब फर इक्जाम्पल मेरो केसमा मैले अब कम्युनिटीमा चाहिँ के अरे मैले एउटा सकर टुर्नामेन्ट गरेको छु, for example soccer tournament organize गरेको छु अथवा भलिबल टुर्नामेन्ट अर्गनाइज गरेको छु, त्यसले मेरो प्रोफाइललाई मैले यस्तो गरेको छु भनेर अन्त लगेर बिकाउनेवालामा म छुइनँ। तर त्यहाँबाट पाइने एउटा आत्मसन्तुष्टि हुन्छ नि, साथीभाइहरूसँगको भनौँ न जुन एउटा सामिप्यतालाई मेन्टेन गर्न सकियोस्, होइन, आफूलाई चाहिँ खुसी रहन सकौँ, अरूलाई पनि साथसाथै आफू सँगसँगै अरूलाई पनि खुसी बनाउन सकियो भने सायद त्यही नै एउटा हाम्रो जीवनलाई चाहिने एउटा पक्ष पनि हो जस्तो लाग्छ है। अब त्यही नै हो मेरो तपाईँको उत्प्रेरणा भनौँ, एउटा मलाई जोस दिने, जाँगर दिने यिनै कुराहरू हुन्, फ्याक्टर्सहरू हुन्।
जस्तो कुनै कुरा पनि सुरु गर्नलाई काहीँ न काहीँबाट एउटा झिल्को आउँछ अथवा तपाईँले कसैलाई देख्नुहुन्छ, उहाँहरूबाट सिक्नुहुन्छ, या फिर तपाईँको आफ्नो माहौल चाहिँ घरको माहौल त्यस्तो हुन्छ। जस्तो पोलिटिसियनको छोरा पोलिटिसियन हुन्छ, अनि अरू जुन पनि प्रोफेसन छ त्योसँग भिज्ने भयो नि त, त्यो नै हुन्छ। तपाईँको मोटिभेसन अथवा त्यो आइडियल चाहिँ के थियो?
अब मेरो मोटिभेसन हो भन्दाखेरि नि अब म आफू प्रोफेसनली काम गर्दाखेरि जुन एउटा स्पोर्ट्समा लाग्ने एउटा वातावरण थियो, मैले 2007मा आफूले यो मेरो आफ्नो शिक्षण पेसामा लाग्दाखेरि मेरो पहिलो रिस्पोन्सिबिलिटी के थियो भने खेलकुद टिचर।
ए ओके।
अनि त्यो खेलकुदको चाहिँ शिक्षक भइसकेपछि भनौँ न के अरे जति पनि भएका खेलहरू छन्, खेलहरूलाई सिकाउने अनि आफू पनि खेल्ने, त्यो चाहिँ कस्तो भने दोहोरो फाइदा पनि भयो।
हो हो हो।
अनि त्यो खेलमा लाग्दै गर्दाखेरि यस्तै खेलहरू चाहिँ के अरे हामीले कम्युनिटीमा नै के अरे स्टार्ट गर्दाखेरि कसो होला। अब त्यही सिलसिलामा हाम्रो यो 2013तिर कुरा हुनुपर्छ, म जब पिलबराबाट यहाँ फर्केँ, साथीहरू चाहिँ यो फरेस्ट प्लेस भन्ने ठाउँमा उहाँहरू सकर खेल्नुहुन्थ्यो। त्यो सकर खेल्ने माहौलमा कुरै कुरामा त आउने हो। हामी यति धेरै छौँ, सकर भएका छौँ, तर त्यसलाई अलिकति चाहिँ भनौँ न अर्गनाइज वेबाट जान सकेका छैनौँ। त्यो व्यवस्थित वेबाट हामी कसरी जाने भन्ने कुरामा चाहिँ एउटा सकर क्लब खोलौँ न, रेजिस्टर गरौँ न भन्ने त्यही सिलसिलाबाट नै अहिलेको जुन नेप्लिज युनाइटेड फुटबल क्लब छ, त्यसको स्थापना भएको थियो। त्यस्तै 2013मै हामीले यो क्लोभरडेलमा एउटा सानो चौर थियो, त्यो चौरमा चाहिँ हामीले भलिबलहरू अर्गनाइज गऱ्यौँ। एउटा सोसियल रूपमा कसैले चना ल्याउने, कसैले पानी ल्याउने, कसैले चिया ल्याउने, अनि भलिबल सकिएपछि गफ पनि हुने, होइन? त्यो एउटा त्यो परिस्थितिबाट चाहिँ के अरे हामीले भलिबल पनि सुरु गऱ्यौँ। क्रिकेटका साथीहरू, क्रिकेटमा म त्यति संलग्न भइनँ, तर क्रिकेट पनि मेरो एउटा मनपर्ने खेल हो। क्रिकेटका साथीहरूले आफ्नै तरिकाले त्यसै लानुभयो। यसरी विभिन्न किसिमका खेलकुदहरू चाहिँ सुरु सुरु गरियो। र भनौँ अहिले त हामी डब्लुएमा हामी गर्वका साथ भन्नुपर्छ कि क्रिकेटकै होला 10-12वटा क्लबहरू छन्, भलिबलमा हाम्रो 6-7वटा छ, त्यस्तै सकरमा चाहिँ तपाईँको 10वटा जति छन् होला टिमहरू। भन्दाखेरि यो त हाम्रो सक्सेस हो नि त। र सक्सेसको मापन भन्ने यही नै हो जस्तो लाग्छ मलाई। र सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट दिएकै छन्। यसलाई चाहिँ हामीले गौरव मान्नुपर्छ। यस्ता किसिमका चाहिँ भनौँ न अर्का आउने जेनेरेसनका साथीहरूले पनि यसलाई कन्टिन्युटी दिन सक्नु र यसलाई अझ बिगर एन्ड बेटर चाहिँ अवश्य हुन्छ भन्ने त्यो सङ्केत देखिसकेका छ। हजुर।
मेन चाहिँ हाम्रो अस्ट्रेलियाको पपुलेसन र डेमोग्राफी के हो भने स्टुडेन्ट भिजामा आउने, त्यसपछि चाहिँ पिआरको पाथवे हुँदै अनि सेटलमेन्ट हुने अनि त्यो जबहरूको पनि प्रोग्रेस गर्ने ट्रेन्ड हो, होइन? अनि तपाईँको यो टिचिङ प्रोफेसन चाहिँ नेपालमा पनि टिचिङ गर्नुहुन्थ्यो अथवा यहीँ त्यो सर्टिफिकेसन एफिलिएसनहरू सबै यहाँ लिनुभयो, त्यो चाहिँ कसरी चाहिँ त्यो प्रोफेसनमा आउनुभयो?
कथा लामै छ भाइ, तर म छोटोमा भन्नुपर्दाखेरि नेपालमा भनौँ न हाई स्कुलमा पढ्दाखेरि हामी धेरैको भविष्यमा के हुने आकाङ्क्षा छ, इच्छा छ। कतिपयले भन्छन् डक्टर, इन्जिनियर, पाइलट। र हाम्रो नेपाली कम्युनिटीको, हाम्रो नेपाली सोसाइटीको एउटा के छ भने एउटा छोरो इन्जिनियर भइदिए हुन्थ्यो, पाइलट भए हुन्थ्यो, डक्टर भइदिए हुन्थ्यो भन्ने कुराहरू अझै पनि छन्, विद्यमान छन्।
हो।
र त्यही भनौँ न त्यही एउटा इन्भाइरोमेन्टमा, माहौलमा मैले पनि म अब के अरे डक्टर हुन्छु भन्ने किसिमको एउटा अठोट राखेको थिएँ। सौभाग्यवश मैले चाहिँ के अरे क्लास 4देखि 12सम्म मैले एउटा नेपालको रिनाउन्ड स्कुलमा मैले स्कलरसिप पनि पाएको थिएँ र म त्यहाँ पढेँ। र त्यहाँबाटको मेरो एउटा ब्याकग्राउन्ड गण्डकी बोर्डिङ स्कुल, मैले नाम लिनै पर्ने हुन्छ।
हो हो।
त्यहाँबाट इयर 12 पास गरिसकेपछि अब पाथवे, स्टडी पाथवेमा जाँदाखेरि मैले मेडिकलको पनि लागि पनि मैले ट्राई गरेँ, तर त्यो सम्भव भएन। त्यस पछाडि कुनै एउटा साइन्स विधामा म पढ्छु भन्ने हिसाबले लागेँ, तर त्यतिखेरको आर्थिक अवस्थाले गर्दाखेरि मैले हिमालयन ट्रस्ट भन्ने के अरे हाम्रो एडमन्ड हिलरी र तेन्जिङ नोर्गे एउटा संस्था छ, उहाँहरूको संस्थाकोबाट चाहिँ के अरे मासिक 1000 पाइन्थ्यो। त्यो पाउने क्रममा आफूलाई कसरी त्यो पाउन सकिन्छ त, किनभने आफू आर्थिक रूपमा कमजोर छु भन्दाखेरि एजुकेसन पढ्नेले पाउने, नर्सिङले पाउने र मेडिकलमा पाउने। अब मेडिकल मैले पाइनँ भनेपछि अब मैले पाउने भनेको एजुकेसन। र एजुकेसनमा एउटा त्यतिखेरको ट्रेन्ड के थियो भने कतिपय स्कुलहरूमा जो अहिले छैन, तपाईँ एसएलसी पास गर्नुहोस्, तपाईँ राम्रो हुन्छ। मानिलिउँ तपाईँको यो बीजगणित, सरी माफ गर्नु होला, त्यो ट्रिगोनोमेट्री, अप्सनल म्याथ भन्छौँ हामी, त्यो ट्रिगोनोमेट्रीमा भयो, इङ्ग्लिसमा भयो, साइन्समा चाहिँ अलिकति दखल भएको स्टुडेन्टहरू त्यही स्कुलले क्याप्चर गरेर चाहिँ के अरे एउटा राख्ने चलन पनि थियो।
ए ओके, हो हो हो।
ए ओके।
त्यो गण्डकीमा थिएन, तर काठमाडौँमा आउँदाखेरि मैले त्यो एउटा मौका पाएँ, होइन। त्यसरी चाहिँ जाँदाखेरि आउट अफ स्कुल हुने बित्तिकै पढाउने एउटा पनि पाइयो, वातावरण मिल्यो। र त्यो स्कलरसिप, मैले अघि स्कलरसिपको कुरा गरेँ, त्यो स्कलरसिप लिएर आफूले पढ्ने एउटा वातावरण भयो। अनि मैले त्यो नचाहँदा नचाहँदै पनि एजुकेसन लिएँ। पढ्नुपर्ने बाध्यता हो। तर भन्छ नि तपाईँको के अरे, things happens for good reason भन्छ नि, होइन?
हो हो।
अब सायद मलाई त्यसैले होला, भाग्यले अब यसरी नै द्वारा कि यहाँ अस्ट्रेलियामा मैले चाहिँ खालि 9 महिनाको मात्र एउटा होटल म्यानेजमेन्टसँग सम्बन्धित एउटा कोर्स गर्नको लागि आएको थिएँ, किनभने नेपालमा पर्यटनको विकासको एउटा राम्रो अवस्था थियो। मेरो आफ्नै दाई, उहाँको पनि एउटा ट्रेकिङ एजेन्सी थियो र मैले यहाँ आफ्नो सिपलाई त्यहाँ लगाउँछु भन्ने एउटा वातावरण थियो र त्यतिखेर म यहाँ आएँ। तर म यहाँ आएको केही समय पछाडि नेपालमा द्वन्द्वकाल सुरु भयो, जसले गर्दाखेरि पर्यटन क्षेत्र ध्वस्तै भयो। अब मेरो अप्सन के त भन्दाखेरि मैले एजुकेसनलाई म कन्टिन्यू गर्छु। मैले नेपालमा पनि अब के अरे मैले पढाएको एक्सपिरियन्स म त्यसैलाई कन्टिन्यू गर्छु, किनभने मेरो ब्याचलर्स अफ एजुकेसन। अनि यहाँ पनि फेरि त्यतिखेर कस्तो थियो भने टिचर्सहरूको हाहाकार थियो।
हो हो हो।
2007मा त यतिसम्म कि सेसन सुरु भइसक्यो, अझै पनि 85-86जना शिक्षकहरूको ठाउँ फिलअप नभएको ठाउँ अस्ट्रेलियामा। त्यो अवस्थामा मैले यहाँ एजुकेसन पढेँ, आफ्नो भनौँ न स्किललाई डेभलप गरेँ, एउटा एउटा सिस्टमभित्र म छिरेँ। हुन त मैले आफूले ग्रेजुएट गरेको यो 2004, सायद मैले लगतै गर्न सक्थेँ होला, तर भाषिक प्रब्लम भनौँ, एउटा कन्फिडेन्स हुन्छ, त्यो कन्फिडेन्सले गर्दाखेरि त्यो कन्फिडेन्स बिल्डअप गर्दा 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 गर्दै 2007मा मात्रै मैले चाहिँ यहाँको मेन स्ट्रिम एजुकेसन सिस्टममा चाहिँ के अरे पढाउने मौका पाएँ। र 2007देखि सुरु भएको अहिले 2025, लगभग 18 वर्ष शिक्षण पेसामा लागियो। र त्यो शिक्षण पेसा भनेको कस्तो भने तपाईँको त्यो सिकाउने मात्र होइन, सिक्ने पनि हो। It's a two way process. हरेक वर्ष तपाईँको हामीले विद्यार्थीबाट केही सिक्छौँ, विद्यार्थीले सिकाउँछौँ, यस्तै नै हो। यसले गर्दाखेरि यो प्रोफेसनमा लाग्दाखेरि धेरै तपाईँको सेटिस्फ्याक्सन हुन्छ। हुन त अब कुन चाहिँ के भनौँ न, कुन चाहिँ प्रोफेसनमा गाह्रो नहोला, हरेकमा आफ्नो किसिमको प्रब्लम हुन्छ, च्यालेन्ज हुन्छ। तर मैले चाहिँ मलाई पहिलो वर्ष अलिकति गाह्रो भएको थियो, त्यो एउटा जुन एउटा वातावरणमा भिज्नको लागि। तर त्यो वातावरणमा घुलमिल भइसकेपछि अहिले एकदमै सन्तुष्ट छु, कन्फिडेन्ट छु। सायद हाम्रा नेपाली साथीहरूलाई पनि यसरी नै खालि इन्जिनियरिङ, पाइलट अथवा मेडिसिनसँग मात्र नभएर शिक्षण पेसातिर पनि आइदिएको हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँ पहाडमा त्यो फाइनेन्सियल हार्डसिपको हुँदा पनि त्यो कुराहरू सबैलाई चिरेर अनि 1-2 वर्ष टाइम लिएर आज यहाँको अस्ट्रेलियन सिटिजन, यहाँको स्टुडेन्टहरूलाई, यहाँको नेटिभ स्पिकरहरूलाई पनि पढाइराख्नु भएको छ। It's possible नि त, होइन? यो पोसिबल छ। अनि जस्तो जति पनि यङ्स्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के देख्नुहुन्छ नि, इजिली अभाइलेबल धेरै हाम्रो रेस्टुरेन्टहरू छ, रेस्टुरेन्टतिर जानुहुन्छ, hospitality, there is nothing wrong with that. तर यो प्रोफेसनहरू, यी अप्सनहरू पनि छन् भन्न सकिन्छ नि त। जस्तो अब तपाईँले सुरु गर्दाखेरि एकदम क्रोनिकल सर्टेज रहेछ नि त, होइन? तपाईँको अब टिचरहरू नै नपाउने, I think कति न्युजहरूमा आइरहेको हुन्छ, अहिले पनि त्यो सर्टेज छ, होइन? त्यो कुराहरू एड्रेस गर्न सकिन्छ। अनि यसको पाथवेहरू चाहिँ कस्तो हुनसक्छ यो नयाँ अपकमिङ स्टुडेन्ट यङ्स्टरहरूको लागि?
Definitely teaching profession is never dying profession भन्छन्। जस्तो हाम्रो कम्युनिटी, जुनसुकै कम्युनिटीलाई तपाईँको मैले भन्छु, तपाईँको टिचर्स भयो, नर्सेस भयो, पुलिस भयो, यी भनेको सधैँ चाहिरहने एउटा प्रोफेसन हो। र यसमा तपाईँको अरू बिजनेसमा जस्तै अथवा अरू प्रोफेसनमा जस्तै भोलि काम होला नहोला, कन्ट्र्याक्ट पाइएला कि नपाइएला, कुनै एउटा प्रोजेक्ट पाइएला कि नपाइएला भन्ने त्यो डर हुन्थ्यो। तर यो प्रोफेसन भनेको it's always there. र नयाँ आउने पिँढीका भाइ बहिनीहरूलाई म के भन्छु भने नि, र म यसको पाथवे पनि कसरी जाने हो भन्ने कुरा म भन्छु, होइन? यसमा अलिकति धैर्य त डेफिनेटली चाहिन्छ। आफूलाई कन्फिडेन्टली अगाडि बढाउन सक्नु पऱ्यो। कतिपयले चाहिँ यसलाई पनि एउटा पाथवेको रूपमा, अल्टरनेटिभ पाथवेको रूपमा लिन सक्नुभयो भने डेफिनेटली एउटा सेटिस्फ्याक्सन आफ्नो ठाउँमा छँदैछ र प्रोफेसनली पनि इस्टाब्लिस हुन सकिन्छ। पाथवेको कुरा गर्नुभयो, अस्ट्रेलियामा हाम्रो के छ भने तपाईँको यो गभर्न बाई चाहिँ एजुकेसन डिपार्टमेन्ट। त्यहाँ जानको लागि चाहिँ के अरे you have to have studied in Bachelors of Education अथवा तपाईँको चाहिँ के एजुकेसन फ्याकल्टीमा जानै पऱ्यो। That is must. हुन त हाई स्कुलको लागि भनौँ न कुनै एउटा भनौँ न विषयसँग सम्बन्धित दक्षले पनि चाहिँ केही समय अवधि चाहिँ कन्भर्जन कोर्स गरेर गर्न सकियो। तर प्राइमेरी सेटिङमा तपाईँको you must have done Bachelors of Education, whether it's early learning whether primary train, त्यो चाहिँ गर्नै पर्ने हुन्छ। र नेपालमाबाट चाहिँ के अरे कोही चाहिँ शिक्षण पेसाबाट यहाँ आउनु भएको छ, विशेष गरी चाहिँ एजुकेसन फ्याकल्टी पढ्नु भएको छ भने उहाँलाई योभन्दा अगाडि मैले दुई चारजना साथीहरूलाई पनि त्यो पाथवे देखाइसकेको छु। उहाँले अब त्यो क्षेत्रमा छिर्नुभयो अथवा छैन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर जो कोही आउनुहुन्छ, ब्याचलर्स अफ एजुकेसन ब्याकग्राउन्ड छन् भने त्यसलाई यहाँ आएर चाहिँ कन्भर्जन कोर्स गर्नु पऱ्यो। त्यो एक वर्ष हुनसक्छ अथवा त्यो समयअनुसार चेन्ज हुन्छ, होइन? हरेक समय चेन्ज हुने कुरा हो। यसरी चाहिँ आफूलाई क्वालिफाइड बनाएर छिर्न सक्नुभयो भने it's a rewarding job. र मैले अघि नै भने, it's a never dying job. र त्यसको लागि चाहिँ पाथवेहरूको लागि चाहिँ एउटा मार्गदर्शन दिन आफूले सकेसम्म चाहिँ म दिन सक्छु। कतिपयले भन्छन्, तपाईँ पर्थमा आउनुभएको धेरै भइसक्यो, तपाईँ इस्टाब्लिस हुनुहुन्छ, मलाई एउटा चाहिँ कामको लागि कतै छ भने भन्नुहुन्छ। अब मेरो आफ्नो व्यवसाय छ भने, जस्तै मानिलिउँ रेस्टुरेन्ट व्यवसाय अथवा एउटा क्लिनिङ कम्पनी छ भने मेरोमा ठाउँ खाली छ भन्नुहुन्थ्यो। तर म एजुकेसन क्षेत्रमा लागिसकेपछि it has to be gone through a process, होइन? त्यसले गर्दाखेरि मैले के अरे उहाँलाई अब देखाउने भनेको पाथवे हो र इम्प्लोइमेन्टको लागि चाहिँ यहाँनिर ठाउँ खाली छ भनेर त्यो अलिकति असम्भव, इम्पोसिबल कुरा हो।
हामी पहाडमा हुँदा अथवा आफ्नो घरमा सानो चाहिँ भनौँ त स्कुलहरूमा हुँदाखेरि हाम्रो माइन्डसेट त्यो वर्ल्ड देखिसकेका हुँदैन। अनि त्यो लेभलबाट यहाँसम्म आउँदाखेरि I think I have achieve a lot. अनि जति पनि मैले पछाडि फर्किएर हेर्दाखेरि I am satisfied with it. तर चाहिँ भनौँ न आज चाहिँ जस्तो तपाईँले कम्युनिटीमा लागिराख्नु भएको छ, मैले कम्युनिटीलाई पनि केही योगदान दिन सकिन्छ, कति मान्छेहरू त्यो निडमा हुनुहुन्छ भनेर त्यो भएर नै लागिराख्नु भएको छ नि त, होइन?
हजुर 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 यस्तो तपाईँको यो भनौँ न के अरे एउटा जुन आफू कुन परिस्थितिबाट यहाँ आइपुग्यो भन्ने कुरामा सेटिस्फाई हुनैपर्छ। किन भनेदेखिलाई हाम्रा इच्छाहरू भनेको, हाम्रो आकाङ्क्षाहरू भनेको त एउटा उखानै छ क्या भाइ। मान्छेको लोभ भनेको चाहिँ यो धरतीको माटोले पनि भरिन्न भन्छ कि, होइन? अथाह छ तपाईँको, भनौँ न के अरे हामीले म यो गर्छु, त्यो गर्छु भन्ने कुरा। तर what we need to realize is हाम्रो भनौँ न कि कुन एक्सटेन्टमा हामी गएर त्यो एचिभ गर्न सक्छौँ, हाम्रो क्यापेसिटी के हो, हामीले चाहिँ गर्न सक्ने के हो, होइन? You challenge against yourself, you don't challenge against other people अथवा भन्छ don't compete against other people but compete within yourself भन्छ नि। अब म मेरो चाहिँ नि के अरे कस्तो भने के अरे म अहिले यति गर्न सक्छु र योभन्दा बढी गर्छु भने त्यो मेरो च्यालेन्ज आफैले सेट गर्नुपर्छ त्यो सबैले। भन्दाखेरि अब कम्युनिटीलाई दिन सक्ने कुरा त धेरै छन्, धेरै छन्, अथाह छन्। तर धेरै परिस्थितिहरू भनौँ, धेरै फ्याक्टर्सहरूले गर्दाखेरि त्यो सम्भव नहोला। तर सक्ने जतिले गर्नु होला, होइन? त्यो राम्रो कुरा हो। भनौँ न के अरे यो दिने कुरा कहिले पनि सकिन्न, लिने कुरा सकिएला, दिने कुरा सकिन्न। यसरी बुझ्छु म।
जस्तो त्यो माइन्डसेट होइन, अनि जस्तो भिजन आफूले केही कुराहरू सोचेर भिजन बोर्डमा राख्ने अथवा प्लानिङ गरेपछि चाहिँ त्यो कुराहरू पुग्छ भन्ने पनि छ नि त। अनि त्यो कुराहरू चाहिँ कसरी लिनुहुन्छ?
कुनै पनि एउटा आफ्नो सपना साकार पार्नलाई त एउटा भनौँ न प्रोजेक्ट सफल पार्नलाई त एउटा सपनाबाट सुरु हुन्छ, एउटा थटबाट सुरु हुने हो, होइन? त्यो एउटा प्लानिङ नभइकन तपाईँको कुनै पनि सपना साकार हुन्छ भने हुन्न। त्यो डेफिनेटली तपाईँको planning phase is very important. त्यो भइरहँदाखेरि सायद मैले तपाईँको यो क्वेसनमा आन्सर सठिक पनि नहोला, तर मैले अलिकति भूमिका बाँधेर भन्नुपर्दाखेरि यस्ता कुराहरू गर्नलाई चाहिँ तपाईँको हामीले अल्टरनेटिभ कुराहरूलाई पनि सोध्नुपर्छ। मैले यो प्लान गरेँ, मेरो यो प्लानले काम गरेन भने म मेरो अर्को प्लान के, र मैले यो काम गरिरहँदाखेरि यसबाट मैले चाहिँ भनौँ न एउटा सन्तुष्टि पाइनँ, मैले एउटा चाहिँ के सक्सेस पाइनँ भने अब मैले त्यसमा चाहिँ के मेरो सारा स्ट्रेस त्यहाँ राखेर जानु भन्दाखेरि पनि what can I do next, किन there is always option. त्यो तपाईँले भन्नुभयो नि एउटा चाहिँ के अरे अलिकति स्पिरिचुअल भएर पनि सोच्ने हो भने के अरे think with very cool mind र भनौँ न हतोत्साहित नभइकन चाहिँ अर्को अप्सन के भन्ने कुराहरू त्यसरी नै आउने कुराहरू, नत्र भने हामी कुनै पनि भनौँ न प्रोजेक्टहरूमा अथवा कुनै पनि कार्यहरूमा चाहिँ सफल हुन सक्दैनौँ जस्तो लाग्छ मलाई। भनौँ न मैले भने नेपालको भौगोलिक अवस्था हेर्ने हो भने म सोलुखुम्बुमा जन्मिया, त्यहाँको परिवेश अर्कै थियो। त्यसपछि म पोखरामा 9 वर्ष जति पढेँ म त्यहाँको परिवेश अर्कै थियो र यहाँको अहिलेको परिवेश छुट्टै छ। तपाईँको समाजलाई दिन सक्ने अथवा आफ्नै लागि गर्न सक्ने भनेको त त्यो ठाउँ समयले पनि निर्धारण गर्छ होइन। यो भनिरहँदाखेरि अब भाइले अघि नै भन्नुभयो यहाँको कम्युनिटीलाई त गर्नुभयो, सायद नेपाललाई पनि केही गर्नुहुन्छ कि भन्ने किसिमको प्रश्नको आशा पनि मैले बुझेको थिएँ। त्यसमा म के भन्छु भने नेपाललाई हामीले गर्नुपर्छ, किनभने हाम्रो जन्म एउटा सालनालको सम्बन्ध त नेपालसँग छ नि। भन्दाखेरि नेपालमा हामीले के गर्न सक्छौँ भन्ने कुरो त धेरैको मनमा होला, धेरैले गरेको पनि छन्, सफल पनि भएका छन्। तर एउटा बिगेस्ट फ्याक्टर मलाई के लाग्छ भने जस्तो अब हामी विदेशमा भएर हामीले गर्न सक्ने भनेको त्यहाँ कुनै एउटा लगानी गर्ने हो। तर लगानी गर्दाखेरि एउटा हामीलाई एउटा यस्तो वातावरण होस्, म आफूलाई पर्सनली के सोच्छु भने मैले 1 लाख रुपियाँ कतै इन्भेस्ट गरेँ भने मलाई त्यसको रिटर्न चाहिन्न, तर त्योबाट चाहिँ आउने फाइदाहरू जेनेरेट भइरहोस्, त्यहाँका मान्छेहरूलाई चाहिँ भनौँ न हाम्रा नेपाली दाजुहरूलाई फाइदा पुगोस् भन्ने हुन्छ। तर अहिलेको अवस्था के छ, लगानीको सुरक्षाको ग्यारेन्टी छैन। मैले कतिपय कथाहरू सुनेको छु, दर्दनाक कथाहरू सुनेको छु, मान्छेले इन्भेस्ट गरेर तपाईँको अब त्यसको फल प्राप्ति हुने बेलामा काहीँ न काहीँबाट कसै न कसैले बिगारिरहेको हुन्छ। अनि त्यो देख्दाखेरि हामी नेपालमा त्यो लगानीको सुरक्षाको ग्यारेन्टी कहिले पाउने, त्यो दिन म त अवश्य गर्छु।
राइट। तपाईँले आफूलाई चाहिँ भनौँ न नेक्स्ट 5 to 10 इयर्समा कहाँ देख्नुहुन्छ, तपाईँको प्लानिङहरू के छ?
मैले त्यति साह्रो भनौँ न महत्त्वाकाङ्क्षी नै भएर त्यस्तो प्लानहरू चाहिँ बनाएको छैन भाइ है। आफू भनौँ न आफ्नो शक्तिले, आफ्नो भनौँ न के अरे औकातले कति भ्याउँछ त्यो गर्ने हो। मैले अघि नै भने मेरो लागि चाहिँ के life is as it goes होइन। डेफिनेटली हो, अब प्लानिङ गरेर चाहिँ म यहाँसम्म पुग्छु भन्ने एउटा उता गर्न सकिन्छ। त्यही भन्दाखेरि पनि अहिले यसै भनेर चाहिँ के अरे खाका मैले कोर्न सकेको छैन। तर यस्तो हो कि म जति पनि कार्यहरू भनौँ, जति पनि कुराहरूमा म इन्भल्भ हुन्छौँ त्यो कार्यमा चाहिँ के अरे म सफल हुन सकौँ। सफलको मतलब म व्यक्तिगत हिसाबले होइन, मैले दिएका कामहरूले कम्युनिटीमा चाहिँ के अरे त्यसले चाहिँ के अरे फाइदा पुगोस्। अब पर्सनली भन्ने हो भने तपाईँको अबको 10 वर्ष भनेको लगभग भनौँ न त्यो हुन त अब फ्युचर त कसले देखाएको छ होइन, तर प्लानिङ भनेको चाहिँ के अरे एउटा फ्यामिलीसँग रमाउन पाऊँ, कम्युनिटीलाई पनि दिन पाऊँ होइन। त्यही नै हो, नेपाली कम्युनिटीलाई ग्रोथ भएको हेर्न चाहन्छु। कुन हिसाबले भने व्यावसायिक हिसाबले स्वस्थ चाहिँ के अरे प्रतिस्पर्धा होस् हरेक बिजनेस व्यवसायमा। यहाँका मान्छेहरू भनौँ न के अरे हाम्रा कम्युनिटीका मेम्बर्सहरू एउटा उखान छ नि तपाईँको, जिउँदाको जन्ती र मर्दाको मलामी, त्यो हुन सकौँ हामी। र भनौँ न कतिपय कुराहरूमा चाहिँ के अरे मतभेद हुन सक्छन्, जस्तो राजनीतिकै कुरा गर्नुभयो, एनआरएनकै कुरा गर्नुभयो। यो एनआरएनमा म आफू प्रत्यक्ष रूपमा नलागे पनि विगत 2018मा हुँदो हो म यहाँ चाहिँ एनआरएनको एउटा टास्क फोर्स पनि थिएँ कि यहाँको एजुकेसन भाषा पाठशालासँग सम्बन्धित, किनभने भाषा पाठशाला हामीले डब्लुएमा पनि सुरु गरेका थियौँ र त्यो टास्क फोर्सको चाहिँ कोअर्डिनेटर पनि भएर काम गरेको छु। यद्यपि मैले एनआरएनको कुनै पनि त्यो उहाँहरूको चाहिँ के अरे भनौँ न पोस्टमा चाहिँ मैले गरिनँ। त्यो भनिरहँदाखेरि यो पोस्ट तपाईँको कोअर्डिनेटरको पोस्ट अथवा चाहिँ के अरे चेयरम्यानको पोस्ट, प्रेसिडेन्टको पोस्ट भन्दाखेरि यो मेरो डेफिनेसन चाहिँ रिस्पोन्सिबिलिटी भन्छु। त्यो रिस्पोन्सिबिलिटी वहन चाहिँ नि के अरे हरेकले गरिदियो भने कम्युनिटीलाई पनि फाइदा पुग्छ। र मेरो चाहना नै कस्तो भने यी के अरे एनआरएनमा लाग्ने जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरू अथवा कुनै पनि सामुदायिक क्रियाकलापमा भाग लिनुहुने साथीहरू हुनुहुन्छ, उहाँलाई मेरो व्यक्तिगत आग्रह के भने नि, यसलाई चाहिँ अलिकति राजनीतिक हावाबाट चाहिँ अलिकति टाढा राख्नुभयो भने र व्यक्तिगत इगोहरूबाट टाढा राख्न सकियो भने it automatically flourish, होइन? जस्तो अब एनआरएनको चुनाव आउँदैछ, होइन, सम्भवतः नावाको पनि आउँदैछ। यो वेस्टर्न अस्ट्रेलियाको मात्र होइन, जहाँ पनि त्यो हुने प्रक्रिया हो। त्यो प्रक्रियामा स्वच्छ प्रतिस्पर्धा गर्छु भन्ने भावना र यो गरिरहँदाखेरि मैले जहिले पनि भन्ने गर्छु, तपाईँको कम्युनिटीमा बसेपछि तपाईँको एउटा राइट्स खोज्ने पनि हाम्रो एउटा ऊ छ, होइन? जस्तो अस्ट्रेलिया तपाईँको मल्टिकल्चरल डेमोक्रेटिक कन्ट्री, हामी राइट्स खोज्छौँ, होइन? त्यो राइट खोज्ने सिलसिलामा चाहिँ मैले तिनवटा आरलाई विशेष महत्त्व दिन्छु। यदि तपाईँ आफ्नो राइट्स खोज्नुहुन्छ भने पहिलो कुरो अरूलाई पनि रेस्पेक्ट गर्नुहोस्, आफूले पनि रेस्पेक्ट पाइन्छ। अनि अर्को कुरा भनेको तपाईँको चाहिँ रिस्पोन्सिबिलिटी, आफ्नो रिस्पोन्सिबिलिटी वहन गर्नुहोस्। तिनवटा आर, होइन? If you want the right, you need to respect, you have to be responsible.
World wide सिनारीमै यसो हेर्दा बुझ्दाखेरि चाहिँ के छ भने जति पनि बिलिनियर मिलिनियर एकदम सक्सेसफुल मान्छेहरू छन्, उनीहरू चाहिँ एकदम उनीहरूमा टलरेन्स, उनीहरूको प्यारेन्ट्स होस् अथवा चाहिँ एकदम अपब्रिङ्गिङ चाहिँ एकदम हम्बल छ अनि एकदम त्यो टलरेन्स, जस्तो इलन मस्कको पनि एकदम उसको ड्याड एकदम स्ट्रिक्ट थिए, होइन, उसलाई एकदम पनिसमेन्टहरू दिन्थ्यो, अनि त्यो भएर उसमा एकदम टलरेन्स चाहिँ एकदम छ अरे के। I think हामी पहाडमा हुर्किएको हुनाले हरेक कुरा देखेको भएको भने we don't have nothing to fear के। त्यो कुराले गर्दाखेरि चाहिँ अलिक मोटिभेसन चाहिँ आउने रहेछ।
एक्ज्याक्टली, एउटा तपाईँले त्यो कुरा उठाइहाल्नु हो, होइन? मान्छेमा कन्फिडेन्स कहाँबाट आउँछ भने नि, जब हामी पोजिटिभली सोच्छौँ नि, त्यही नै हो तपाईँको चाहिँ के अरे भनौँ न कन्फिडेन्स भनेको। किनभने तपाईँलाई थाहा छ नि, म कसैलाई चाहिँ तपाईँको चाहिँ अलिकति भनौँ न के अरे नेगेटिभ वेमा म हेर्दिनँ, नकारात्मक हिसाबले म सोच्दिनँ र म आफूलाई चाहिँ त्यो आफ्नो गोलप्रति होस् अथवा अरूलाई चाहिँ म कुनै किसिमको चाहिँ असर पार्ने काम गर्दिनँ भन्ने एउटा ऊ छ नि, बुद्धवाणी छ नि, होइन? त्यो नै एउटा पोजिटिभ इनर्जी भने त्यसै आफसे आउँछ क्या तपाईँको, होइन? यो भन्ने कुरा चाहिँ मैले अघि नै भने तपाईँको रेस्पेक्टबाट आउँछ, रिस्पोन्सिबिलिटी आउँछ। त्यो भनिरहँदाखेरि मैले यो एड गर्नै पनि हुन्छ कि हामी नेपाल भनेको यति मल्टिकल्चरल छौँ, हामी अस्ट्रेलियामा त मल्टिकल्चर छँदैछ, तर हामी नेपाली समुदाय भनेको आफै मल्टिकल्चर हो। मैले अघि नै भने पूर्वका चाहिँ के अरे भनौँ न साथीहरूले पश्चिमका चाहिँ देउडा डान्स, हिमालको सेब्रु डान्सलाई चाहिँ तपाईँको तराईको चाहिँ के अरे भनौँ न चाहिँ के अरे मैथिली नाचहरू, यी सबै कहाँ देख्न पाइन्छ? यहाँ देख्न पाइन्छ, होइन? यो हेर्दाखेरि हामीले यो पनि सोच्नुहुन्छ कि हामीले यी कुराहरू चाहिँ अलिकति हाम्रो परिधि, हाम्रो एउटा सर्कलबाट पनि बाहिर गएर के हुन्छ, के रहेछ भन्ने कुरा, यी कुराहरूलाई चाहिँ अलिकति स्टडी गरेर चाहिँ के भन्छ भने that connects र हाम्रो कनेक्सन चाहिँ त्यो एउटा यति भनौँ युनाइटेड होस् अथवा चाहिँ एउटा हार्मोनी होस्। नेपाल त अफकोर्स योभन्दा अगाडि पनि तपाईँको एउटा हार्मोनियस कम्युनिटीको रूपमा चिनिन्थ्यो। तपाईँ कुन चाहिँ देशमा देख्नुहुन्छ तपाईँको हिन्दू, बुद्धिस्ट, मुस्लिम, होइन, भनौँ न के अरे चाहिँ के अरे यो हाम्रो किराँत, सबै धर्मका छन्, सबै वेशभूषाका छन्, एकदमै चाहिँ के अरे भनौँ न सङ्गठित भएर बसेका थिए पहिले नै।
त्यति धेरै पपुलेसन
त्यति धेरै पपुलेसन छ, अस्ट्रेलियाको भन्दा बढी पपुलेसन छ, अस्ट्रेलियाभन्दा तपाईँको 53 गुणा सानो छ भूगोलको हिसाबले, होइन? हामी त एउटा वर्ल्डको लागि उदाहरण हुने हो। त्यो बिचमा चाहिँ अब कतिपयले आफ्नो व्यक्तिगत फाइदा भनौँ आफ्नो अथवा पोलिटिकल फाइदाको हिसाबले यी जातीय कुराहरू ल्याउँछन्, साम्प्रदायिक कुराहरू ल्याउँछन्। यी कुराहरूलाई अथवा चाहिँ के अरे हाम्रो चाहिँ चाडपर्व मनाउने तरिका यस्तो हो, होइन, हाम्रो रहनसहन यस्तो हो भनेर त्यसलाई डिफाइन नगरिकन चाहिँ हामीभन्दा अलिकति बाहिर पनि हेरौँ। जस्तो अब के अरे रिसेन्टली मेरो एउटा सोख के भने फ्यामिलीसँग बसेर विभिन्न देशको चाहिँ तपाईँको कल्चर बारेमा, त्यहाँको जोग्राफी बारेमा चाहिँ अध्ययन गर्छु म। देख्छु म कतिपय एकदमै समान कुराहरू। तपाईँको हिमाचल प्रदेशको मैले धेरै हेरिसकेँ, त्यहाँको रहनसहन, त्यहाँको लवाइ खुवाइ, त्यहाँको भाषा। अरुणाचल प्रदेशमा हेर्नुहोस्, त्यस्तै के अरे चाइनामा हेर्नुहोस् अथवा अरू इभन तपाईँको साउथ अमेरिकामा हेर्नुहोस्, त्यहाँको रहनसहन हाम्रो उसमा कहीँ न कहीँ एउटा कमन पोइन्ट छ। त्यो कमन पोइन्टबाट सायद हामी भूगोलले गर्दाखेरि हामी टाढा भएर त्यसलाई भिन्दै रूपमा मनाउँछौँ अथवा भिन्दै रूपमा चाहिँ त्यसलाई सेलिब्रेट गर्छौँ। त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। किनभने तपाईँको यो कल्चर भन्ने कुरो, ल्याङ्ग्वेज भन्ने कुरो यो समयले परिवर्तन डेफिनेटली गर्छ। त्यसलाई हामीले बचाउनै पर्छ भनेर लाग्नु राम्रो कुरा हो, तर एट the same time त्यो evolution, you can't stop evolution, होइन। तपाईँ हामी कतिपय नेपालीहरूको छोराछोरी नेपालबाट यहाँ आइसक्दाखेरि भाषा बिर्सिसकेका हुन्छ, कल्चर बिर्सिसकेका हुन्छ, होइन। तर हाम्रो प्रयास चाहिँ के हो भने यति मात्र के हुनुपर्छ भने हाम्रो यस्तो थियो, हाम्रो चाहिँ एउटा उद्गम स्थल यस्तो थियो, हाम्रो ओरिजिन यस्तो थियो, हाम्रो लवाइ खुवाइ यस्तो हुन्छ भनेर जानकारी दिने जुन एउटा रेस्पोन्सिबिलिटी चाहिँ हामीमा छ है।
हाम्रो यो भेटघाटको लागि, यो गफगाफको लागि अप्रोच गरेको अनि आफ्नो प्लस तपाईँको आफ्नो अलिकति व्यावसायिक अनि टेक्निकल पार्ट त्यो बिजी हुनुभएको हुनाले हामीसँग यो कफी, यो गफगाफको लागि 1-1.5 महिना लाग्यो होइन। यति धेरै बिजी, अहिले त तपाईँ ओएनएसएममा बिजी हुनुहुन्छ, अनि त्यो बिजी हुँदाहुँदै पनि आएर हाम्रो अडियन्सलाई अनि हामीसँग बसेर यसरी कुराकानी यो गर्ने मौका दिनुभएको छ, त्यसको लागि thank you so much.
Thank you भाइ।
Thank you so much. जति पनि हाम्रो अडियन्सहरू हुनुहुन्छ, मोस्टली हाम्रो अडियन्स चाहिँ भनौँ न स्टुडेन्टहरू हुनुहुन्छ, भर्खरै ग्रेजुएट भएर पढाइसकेर केही बिजनेस गरौँ, समाजमा के के इभेन्टहरू भइरहेछन्, मैले गएर कोसँग कनेक्ट हुन सक्छु भन्ने खालको अडियन्सहरू हुनुहुन्छ होइन, हाम्रो यङ्स्टर अडियन्सहरू हुनुहुन्छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब यस्तो हो, के अरे एउटा सपना बोकेर चाहिँ नि के अरे आएको हुन्छ हाम्रा भाइ बहिनीहरू होइन, विदेशमा म यो गर्छु उसो गर्छु। तपाईँलाई अघि नै भने सपना देख्नु राम्रो कुरा हो। त्यो सपनालाई साकार पार्ने कुरामा मैले मेन्सन गरे जस्तै तिनवटा are very important होइन। यो रेस्पोन्सिबिलिटी, रेस्पेक्ट भन्ने कुरा हुनैपर्छ। हामी अघि नै मैले भने तपाईँको अर्को कुरा कस्तो भने we don't compete against other people, compete against your ability होइन। आफ्नो सक्षमता के छ त्यसलाई पहिले विचार गरौँ। त्यसले गर्दाखेरि आफूलाई भनौँ न आफूले आफूलाई च्यालेन्ज गरेर चाहिँ के माथि जान सक्यो भने it automatically becomes a success. र कतिपय भनौँ न अब यहाँ आएर डेफिनेटली हो परदेशमा आफ्नो परिवारबाट अलिकति टाढा हुनुहुन्छ, आफन्तबाट टाढा हुनुहुन्छ होइन, कहिलेकाहीँ चाहिँ अलिकति विक्षिप्त पनि हुनसक्छ होइन। यस्तो अवस्थामा साथीभाइहरूसँग चाहिँ घुलमिल हुनुहोस्, खेल खेल्नुहोस्, खेलकुदमा भाग लिनुहोस् होइन। अथवा भनौँ न के अरे आफ्नो कतिपय कुराहरूलाई साथीभाइहरूसँग सेयर गर्नुहोस्, त्यसलाई भेन्टिङ आउट भनिन्छ होइन। आफूलाई कति चाहिँ के अरे स्ट्रेसहरू परेको हुन्छन्, भेन्टिङ आउट, हेल्प चाहिन्छ भने कम्युनिटीमा डेफिनेटली अब कम्युनिटीमा पनि तपाईँको हेल्प गर्ने भनेको हामीले के चाहिँ मार्ग प्रशस्त गर्ने हो। अब कतिपय ठाउँमा चाहिँ हामीले त्यो पाथहरू देखाउने ती पोसिबिलिटीहरू छन् होइन। अब आफ्नो उद्देश्यलाई चाहिँ एकदमै एकाग्र भएर लाग्नु होला। र एउटा भनौँ न एउटा पेसेन्स भन्ने कुरो चाहिन्छ। Without patience nothing can be achieved होइन। Without concentration nothing can be achieved. र अब रेस्पेक्ट कमाउनु छ भने अरूलाई पनि रेस्पेक्ट गर्न सकौँ।
It is a give and take.
यदि उहाँहरूले चाहिँ तपाईँलाई कन्ट्याक्ट अथवा कन्सल्टेसनको लागि रिच आउट गर्न चाहनुहुन्छ भने तपाईँ कहाँ अभाइलेबल हुनुहुन्छ, त्यो कन्ट्याक्ट दिन सक्नुहुन्छ। तपाईँको डिटेल्सहरू चाहिँ हामी सोको डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ।
मलाई एकदमै सम्झिन सक्ने सजिलो इमेल भनेको sherpainaustralia@gmail.com।
Thank you so much दाइ।
हजुर।
Thank you so much. Thank you.
Thank you, thank you.
Thank you for watching us.
हजुर।
Thank you.